ल खाना भेट्दाखेरि कति खुसी हुन्छन् त मौरी मेरा। मह र पानी मिलाएर दिएको, सबै भित्र थिए, एउटाले चाखेर भित्र पसेको, यसरी बरर निस्किए सबै रमाउँदै। हेर आमामामा, पानी झरीको बेलामा घरैमा खानेकुरो भेट्दा त जे पनि रमाइने नै हो नि त। ल हुन त अब बाहिर दिने होइन भन्छन् खाना, मेरामा चाहिँ एकै घार मात्रै छन्, अरू लडाइँ गर्ने अरू आउँदैनन्, त्यसैले मैले बाहिरै दिएको। र हेर त कति खुसी भएर निस्किएका, बरर निस्किए। एउटै भित्रै थिए सबै, एउटा दुईवटा मात्रै थिए त्यहाँ प्रवेशद्वारमा। एउटाले चाखेर भित्र सट्टै पसिरहेको थियो, सबै बरर निस्किए निस्किन पनि। आमामा, यस्तो रमाउने खानेकुरो भेट्दाखेरि पानी झरीमा बाहिर जाँदा नि केही नभेटेका बेलामा दैलैमा खानेकुरो त्यत्रो भाँडामा भेट्दाखेरि त आम्मामामा जे पनि रमाउने नै हो नि त। सबै निस्किए, निस्किन पनि सबै निस्किए। लु खाओ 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 खाओ, तिमीहरूका लागि म बाहिरबाट अरूतिरबाट मह किनेर ल्याएर भए पनि खुवाउँछु। तिमीहरूले काहीँ खाना नपाएका बेला, केही नभेटेका बेला, हुन त पुरा कुटहरू ओसारिरहेछौ, भेट्न त भेटिरहेछौ, तैपनि यो पानी झरीको मौसममा तिमीहरूलाई टाढा जानु नपरोस् भनेर मैले एक बोतल मह भाइकामा थियो र ल्याएर भाइले ल्याइदिएको थियो र त्यही पानीमा घोल्दै दिँदै गर्छु। सधैँ चाहिँ दिन्न, पानी झरी पर्दाखेरि दिन्छु, खुसी हुँदै खानु। आत्तिँदै निस्किएर उत्तानो पर्दै लड्दैछन्। नआत्ती निस्किया न, नआत्ती निस्किया,
भुरेकाले त खानै पाएन।
भुरो खान्छन् नि बसेर। ल हेर, यी सबै पाखा पाखा निस्किए। आमामामामा, ल दसैँ नै पल्ट्यो, पल्टिन पनि तिमीहरूलाई। लु खाओ, एकदम रमाउँदै खाओ। भोलि पर्सि तिमीहरूले पनि त मलाई दिन्छौ खाना, तिमीहरूको सिजनमा त तिमीहरूले पनि त दिन्छौ खाना। अनि तिमीहरूको सिजन डाउन भएका बेला मैले तिमीहरूलाई नदिए कसले दिन्छ त? लु खाओ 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 खाओ, खुसी हुँदै खाओ है, नआत्तिकन खाओ। त्यहाँ चोबिएर डुबौला, आफूले खाने आहारामै डुबौला, नआत्तिकन खाओ। हेर ओसारेका भित्र भुँडी पुटुक पुटुक पार्दै भित्र जाँदैछन्, लाँदै चाकामा हाल्दै आउँदै फेरि चुस्दै भुँडी भर्दै फेरि लाँदै गर्छन्। एकैछिनमा 1.5 घन्टामा सुकाइदिन्छन् यो बाटी। यो बाटी यत्रो बाटीमा भर्ती दिएको छु, एकैछिनमा त्यति बनाइहाले। भर्ती टिल पिल दिएको थियो, एकैछिनमा त्यति पारे, एक उम्ली घटाइदिए। भर्ती टिल पिल पोखिएला जस्तो पारेर ल्याइदिएको, एकैछिनमा एक औँला घटाइदिए। अब यसलाई घटाउनलाई यिनीहरूलाई बेसी टाइम लाग्दै लाग्दैन, एक घन्टाभित्रमा सक्छन् यो। यस्तो गर्छन् खाना भेट्दा।
त्यही पनि एकदम चिनीको चास्नी होइन नि, यो त मह र पानी, मनतातो पानीमा 1 कप महमा 1.5 कप पानी मिलाएर दिएको, च्यापच्यापी टाँसिने नै छ। त्यही पनि जमेको मह थियो, ल्याप्पै एकदम जमेको थियो। हेर आत्तिएर निस्किने भएर लडेका यो पानी उसमै चोबिएका, हेर उठ्नै सकेको छैन त्यो। उठ उठ, बल लगा बल लगा, च्यापच्यापी भएका ठाउँमा लडिरहेछस् अनि कहाँबाट उठ्न सक्थिस् त बिचरा। उठो है उठो, दह्रो रहेछ भाइ। ल अगाउँजी हुने गरी खा। पानी झरीले सबै फुल पखालेर केही खानेकुरो छैन तिमीहरू। कुट त ओसार्दैछन्, ओसार्न त कहाँबाट चाहिँ ल्याउँछन् कुट यस्तो झरीमा। कुट ल्याउँदैछ, बाहिर गएकाहरूले कुट लिएर आउँदैछन्। यस्तो झरी पर्दाखेरि नि कुट कसरी ल्याउँछन्। रातभरि हावा र पानी दर्केर आएको थियो, कुट लिएर आउँदैछन् हौ यस्तो उसमा पनि। हेर ल ल ल ल, पानी झरीमा खाना दिनुपर्छ। पानी झरी नहुँदा त जसो तसो उनीहरूले भेट्छन् खानालाई, पानी झरीमा केही भेट्दैनन्। यतिखेर अब भित्र चाकामा अन्डा, लार्भा, प्युपा सब भएका छन्। यिनीहरूले खानेकुरो जम्मा गर्न सकेनन् भने आफ्ना सन्तान हुर्काउन सक्दैनन्। हामी जस्तै त हो नि यिनीहरूको पनि। हामी जसरी आफ्ना शाखा सन्तानका लागि पानी झरी केही नभनिकन काम गर्नुपर्छ, यिनीहरूको पनि त्यस्तै हो। आफ्ना शाखा सन्तान, आफ्नो वंश या त आफ्नो फ्यामिलीलाई पाल्नका लागि यी कर्मी मौरीहरूले धेरै सङ्घर्ष गर्छन्, धेरै मेहनत गरेका हुन्छन् र धेरै मेहनत गर्दा मात्रै यिनीहरूले आफ्नो परिवारलाई खाने आहारा जम्मा गर्न सक्छन्, एकट्ठा गर्न सक्छन्। खुसी भएर सबै भन्केका थिए, पसे अहिले खुरु खुरु खाने आहारा लाने लाँदैछन्, चुसेर पेट भरेर। बाहिर गएकाहरूले कुट बोकेर आउँदैछन्। ल यो चाहिँ छोटै भिडियो, छोटो भन्दा नि 8 मिनट भइसक्यो, 9 मिनटको भइसक्यो। ल है मेरा प्यारा मिठा दर्शक वृन्दहरू, यो भिडियो हेरेर के कस्तो लाग्छ मिठो कमेन्ट गर्नुहोला र लाइक पनि गरिदिनु होला भन्दै यतिमै बिदा चाहन्छु, भिडियो बिसाउन चाहन्छु। हस् त, नमस्ते।